नेपाली क्रिकेट टोलीका नवनियुक्त प्रशिक्षक स्टुअर्ट ल नेपाल आइपुगेका छन्। उनी शुक्रबार बेलुकी एयर इन्डियाको विमान मार्फत काठमाडौँ आइपुगेका हुन्। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीले स्वागत गरे। गत 15 चैतमा टोलीको मुख्य प्रशिक्षक नियुक्त भएका उनी नियुक्त भएको करिब एक महिनापछि नेपाल आएका हुन्। 56 वर्षीय लको पदावधि अप्रिलदेखि आगामी 2 वर्षका लागि हुनेछ। गत जनवरीमा यस अघिका प्रशिक्षक मन्त्री देसाईसँगको सम्झौता सकिएको र नवीकरण समेत नभएको अवस्थामा रिक्त रहेको पदमा आवेदन पश्चात विभिन्न प्रक्रियाहरू पूरा गर्दै स्टुअर्टको इन्ट्री भएको हो। शनिबारदेखि लको उपस्थितिमा माथिल्लो र तल्लो मुलपानी क्रिकेट मैदानमा नेपाली टोलीको कोर क्याम्प पनि सुरु भएको छ। नेपाली क्रिकेट टोलीमा प्रशिक्षण गर्ने उनी दोस्रो अस्ट्रेलियन पनि हुन्। यसअघि सन् 2021मा डेभ बाटमोरले नेपाली टोलीको प्रशिक्षण गरेका थिए। प्रशिक्षक स्टुअर्टले अब आगामी 2 वर्ष नेपाली टोली सम्हाल्नेछन्। नेपाली टोलीको मुख्य प्रशिक्षक बन्न 70 जनाले इच्छा जाहेर गरेका थिए, तर त्यसमा सर्टलिस्ट र अन्तर्वार्ता हुँदै स्टुअर्ट छानिएका हुन्। शुक्रबार मात्रै नेपाल आएका स्टुअर्टले राष्ट्रिय टोलीलाई प्रशिक्षण दिन आजबाट सुरु गरे। स्टुअर्टले मूलपानीमा रहेको तल्लो क्रिकेट मैदानमा राष्ट्रिय टोलीलाई प्रशिक्षण सुरु गरेका हुन्। यो प्रशिक्षणबाट आइसिसी T20 विश्वकप छनौट र आइसिसी विश्वकप लिग 2 का लागि अन्तिम टोली तयार हुनेछ। त्यसअघि शनिबार बिहान भएको पत्रकार सम्मेलनमा प्रशिक्षक स्टुअर्टले नेपाली टोलीको प्रशिक्षण जिम्मेवारी पाउँदा उत्साहित रहेको बताएका छन्। उनले आफ्ना लागि नयाँ चुनौती भएको पनि उल्लेख गरे। एसोसिएट राष्ट्र नेपालको प्रशिक्षकका लागि आवेदन दिनुका पछाडिको कारण पनि युवा खेलाडीको प्रतिभा नै भएको उनले बताएका छन्। को हुन् स्टुअर्ट ल? 56 वर्षीय स्टुअर्ट अस्ट्रेलियाका पूर्व क्रिकेटर हुन्। उनले सन् 1994देखि 1999सम्म अस्ट्रेलियाबाट अन्तर्राष्ट्रिय क्रिकेट खेलेका थिए। उनले अस्ट्रेलियाका लागि एउटा टेस्ट र 54वटा ओडिआई खेलेका थिए। उनले थुप्रै घरेलु लिग पनि खेलेका छन्। स्टुअर्टले सन् 2011बाट श्रीलङ्काको सहायक प्रशिक्षकको रूपमा प्रशिक्षणको यात्रा सुरु गरेका थिए। हालसम्म उनले श्रीलङ्का, वेस्ट इन्डिज, बङ्गलादेश, अफगानिस्तान, अमेरिकामा प्रशिक्षकको रूपमा काम गरिसकेका छन्। उनकै प्रशिक्षणमा अमेरिकाले सन् 2024को T20 विश्वकपमा उत्कृष्ट प्रदर्शन गर्दै सुपर 8को यात्रा तय पनि गर्यो। पाकिस्तानलाई सुपर ओभरमा पराजित गरेको थियो। सन् 2024को अक्टोबरमा भएको आइसिसी विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्डसँग 10 विकेटको हार बेहोरेपछि अमेरिकी क्रिकेट बोर्डले स्टुअर्टलाई मुख्य प्रशिक्षकको पदबाट हटायो। त्यसपछि उनी नेपाली क्रिकेटको प्रशिक्षक बन्न आइपुगेका हुन्। नेपाली टोली सम्हालेका स्टुअर्टलाई आइसिसी विश्वकप लिग 2मा प्रदर्शन सुधार्ने जिम्मेवारी रहनेछ। लिग 2मा 12 खेल खेलेको नेपाल पछाडिबाट दोस्रो स्थानमा छ। यस्तै विभिन्न सिरिज र T20 विश्वकपमा छनौट हुने चुनौती नवनियुक्त प्रशिक्षक स्टुअर्टमाथि रहनेछ। के साँच्चै स्टुअर्टले नेपाली क्रिकेट टोलीलाई विश्वकपमा छनौट गराउन सफल होलान् त? कृपया आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला।